नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजबाट नेपाली चलचित्रका पारखीहरूको बहुप्रतीक्षित दुई चलचित्र एकसाथ प्रदर्शनमा आएको छ। नायिका निता ढुङ्गाना र नायक निखिल उप्रेती अभिनीत चलचित्र निर्भय र सौगात मल्ल र दयाहाङ राई अभिनीत चलचित्र लपन छपन एकसाथ प्रदर्शनमा आएका हुन्। सिंगल हलका बादशाह मानिने नायक निखिल उप्रेती र मल्टिप्लेक्समा आफ्नो राम्रो पकड जमाउन सफल दुई नायक सौगात र दयाहाङ बीचको फिल्मी भिडन्त आज हेर्न लायकको देखिने भएको छ। देवी प्रसाद पाण्डेको निर्माण र मधुसूदन भट्टराईको निर्देशनमा निर्मित चलचित्रमा नायक निखिललाई प्रहरीको भूमिकामा देखिन पाइनुका साथै नायक निखिलको खतरनाक स्टन्टहरू हेर्न पाइने भएको छ। चलचित्रमा नायक निखिल र निताको साथमा सुशील पोखरेल, विकास चापागाई, कृष्ण शिवाकोटी, प्रदीप ढकाल, रश्मि भट्ट, प्रज्वल गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ भने मुकुन्द भट्टको निर्देशन र निर्माता डम्बरबहादुर चन्द रहेको चलचित्र लपन छपनमा सौगात मल्ल, दयाहाङ राई, अर्पण थापा, वर्षा शिवाकोटी आदिको अभिनय रहेको छ भने चलचित्रलाई बेल्जियम, स्विजरल्यान्ड, नेदरल्यान्डमा छायाङ्कन गरिएको छ। प्रायःजसो म्युजिक भिडियोमा व्यस्त रहने नायिका अनु शाहको जन्मदिनको अवसर पारेर चलचित्र पसिनाको छायाङ्कन सुरु भएको छ। आरबीके शरदको निर्देशनमा निर्माण हुन लागेको चलचित्र पसिना फरक खालको चलचित्र रहेको यसका निर्माण पक्षले बताएका छन्। चलचित्र पसिनामा अनु शाहको साथमा साइला अर्थात् गौरव पहाडीको मुख्य भूमिका रहेको छ। नायक प्रदीप खड्काको जन्मदिन मनाउँदै आशुसेन फिल्म्स निर्माण र निर्देशक रामशरण पाठकको निर्देशनमा निर्मित चलचित्र प्रेमगीत 2 ले आफ्नो प्रदर्शनको मिति तय गरेको छ। चलचित्रका नायकको जन्मदिनको अवसरमा चलचित्रका कास्ट एन्ड क्यू र साथीभाइलाई जन्मदिनको केक खुवाउँदै चलचित्रको प्रदर्शन मिति अर्को वर्षको साउन 13 बाट विश्वव्यापी प्रदर्शनमा आउने सार्वजनिक गरेको। नेपालमै सर्वप्रथम पहिलो पटक भोजपुरी फिल्म फेस्टिभलको आयोजना हुने भएको छ। यही चैत 26 गते शनिबारका दिन आयोजना हुने उक्त कार्यक्रममा भोजपुरी फिल्म, भोजपुरी संस्कृति, भोजपुरी भाषा प्रवर्धनमा योगदान पुर्याउने नेपाल तथा भारतका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिने भोजपुरी फिल्मका नायक परदेशी शाहले जानकारी गराएको छ। भोजपुरी फिल्मको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय देशहरूमा उहाँको कला तथा योगदान र सहयोग मार्फत टेवा पुर्याउनेहरूलाई सम्मान तथा अवार्ड दिने उद्देश्यका साथ मा राधिका इन्टरनेसनल मुभिज प्रणालीले गर्न लागेको फेस्टिभलको आयोजनामा वीरगञ्जलाई विश्वव्यापी रूपमा चिनाउन र वीरगञ्जलाई स्थापित गर्ने उद्देश्यले वीरगञ्जमा भोजपुरी फिल्मको फेस्टिभलको आयोजना गर्न लागि भोजपुरी तथा नेपाली फिल्मका प्रोड्युसर सुरज प्रधानले जानकारी गराउनु भएको छ।